A fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build.
चार पाँच ठाउँमा यस्तो नराम्रोसँगले बाटो बिग्रेछ है, यस्तो हालत पत्ला हुन्छ, तपाईँहरू नजानु नजानु नै भन्छु म यो बर्खामा। अब इलाम बजारको मेन चोक है, यहाँ देख्न सक्नुहुन्छ। प्रज्वलजी सक्यौँ,
खाना त खाएको छैन।
खाजाहरू खायौँ हामीले, खाजाहरू खायौँ। अब यतिपछि के खाना खानु भनेर नि, ए हामीले चाहिँ ठाउँ ठाउँमा खाजाहरू ठाउँ ठाउँमा खाजाहरू खायौँ, खाना चाहिँ खाएनौँ।
केही खाएको छैन, भोक लागेको छ हामीलाई।
के खाने ल?
भोकले पेट कुइँ कुइँ गरिसक्यो।
कुरी डाँडामा गएर उयो खानु न थुक्पा, कस्तो दामी पाउँछ।
खोइ अरू कता जानुभयो?
होइन, चटपटे खाऊँ न यहाँ ल।
खाऊँ न त।
भोलि औँसी।
भोलि मैले होइन।
के को औँसी?
भोलि त भोटो जात्रा राख त।
उसै कृष्ण
ए काठमाडौँ बिदा हुन्छ नि।
ठिकै छ, काठमाडौँ बिदा हुन्छ, हामी झापा पनि बिदा गर्नुपर्छ। हेलो हेलो, बिहान के को भाले बाँच्नु, हिजो रातिदेखिको होइन, हिजो राति होइन, हिजो ड्युटी सकेरदेखिको अहिलेसम्म भेट भएको छैन, बल्ल बल्ल भेट भएन।
भोटो देखाउनु पऱ्यो, कसो भोटो देखाउनु?
इलाम आएर भेटौँ न।
इलाम नमस्कार। हराएको मान्छे नभेटेको भेट्न चाहिँ इलाम बजार आउनुपर्ने रहेछ। ड्युटीबाट सँगै निस्केको बल्ल बल्ल भेट भयो।
अब हामी चटपटे खानेतिर जाउँ।
चटपटे खाने हो, हामीले चाहिँ खाजा खाइसक्यौँ होइन,
सुसर let's go.
हामीले चना अन्डा सन्डा, म त भेज भइहाल्नु हो, भेजहरू पुरै, म त नन भेजहरू खाँदै हिँड्दै।
दिपा म्याम,
ल
भात खानुहुन्छ कि अरू के?
दिपा म्याम खोइ।
अब यतिखेर के भात खानु भनेर हामीले चाहिँ खाजा के के चना सना अन्डा सन्डा यताउता खाँदै हिँड्यो।
यहाँ मसँग खुल्ला बस्नु आज नचुट्नु न सरहरू फेरि बाइकमा कता हुर्रा हुन्छ।
ए हो राजेश सरको।
खोइ राजेश सर कहाँ जानुभयो?
राजेश सर इन्जेक्सन लाउनु जानुभएको
अब यहाँ आएर इन्जेक्सन
टिटनेसको पो लगाएको रहेछ।
हस्पिटल फेरि
भर्खर चिन्जान हुँदा चाहिँ हाम्रो चाहिँ
सुई लगायो फेरि ढुक्क भयो क्या, त्यसको टेन्सन थियो।
ल ठिक छ ठिक छ ठिक छ। हाम्रो राजेशजीलाई चाहिँ हिजो बेलुका बिर्तामोड चोकमा कुकुरले धेरै माया गरेछ होइन, धेरै माया गरेछ
म त कहाँ
प्रप्त पारिहाल्यो है माया गरेर।
बिर्तामोडमा। हिजो राति बिर्तामोडमा माया गरेको कुकुरले आज इलामको हस्पिटल के अरे हस्पिटलमा आएर आकस्मिक सेवा जिल्ला अस्पताल इलाम, जिल्ला अस्पताल इलाममा आएर चाहिँ हिजो कुकुरले माया गरेर आज सुई लगाएको होइन।
टिटनसको सुई हो।
कति भाग्यमानी तपाईँ, बिर्तामोड झापामा कुकुरले माया गरेर इलाममा आएर सुई हान्ने। ठिक छ, अब के छ हाम्रो ऊ लगाउनुपर्छ नि, भ्याक्सिन भोलि लगाउनुपर्छ।
अब भ्याक्सिन भोलि बिर्ता बजार हुन्छ, सुलुङ्गा हुन्छ, कहाँ गएर लाउने होला।
24 घन्टा त भएको छैन नि,
अहिले पर तिन दिनमा लाउनुहुन्छ अरे।
ए लाउनुहुन्छ अरे। ठिक छ, हाम्रो राजेशजी अघि मैले हल्का रेला गरिदिएको थिएँ।
झन् हाम्रो उसको त्यो मम्मी के पलको मम्मीले त 7 दिनभित्र लाउनुहुन्छ भन्नुभयो हिजो, तर यहाँ फेरि डक्टर 3 दिन भन्नुभयो।
ए
फेरि हामी किन केयरलेस भएर 3 दिन भोलि लगाइहाल्ने नि।
भोलि आउला, भोलि लगाइहाल्यो नि किन। ठिक छ, हामीलाई
अब आज त्यही भएको आज लगाइहाल्थेँ इमर्जेन्सीमा गएर। ए म्याम आज छुट्टी नि त
आउँदै हुनुहुन्छ। तपाईँहरू माइपोखरी जानुभयो?
गयौँ।
माइपोखरी भनेको जुन माथि त्यो म्यामहरू छ नि, म्यामहरू घर जाने बाटो उतातिर माथि जाने हो
त्यही बाटो, ए बाटो खतम खतम, पुरै खतम, बाटो त एकदम खतम सर।
है। र यसै ब्लगबाट म के भन्न चाहन्छु भने त बिप्लटेको मेन चोक छ नि साथीहरू, बिप्लटेको मेन चोक छ। मेन चोकमा हामी माथि गाउँबाट रिटर्न भएर आउँदाखेरि अनि माइपोखरी जाने बाटो कहाँ छ भन्दाखेरि त्यहाँनिर अब मेन चोकमा चाहिँ होइन, त्यहाँदेखि माथितिर एउटा सानो चोक छ। त्यो माथितिर बिप्लटेको मेन चोकदेखि माथितिर एउटा सानो चोक छ। सानो चोकमा सोद्धाखेरि हामी अलिकति क्रस भएर गएको रहेछौँ। त्यहाँ सोद्धाखेरि के भन्नु त्यहाँको मान्छेहरूले चाहिँ अब 6-7 किलोमिटर छ, सिधै बाटो नछोडी जानुहोस् भन्नुभयो। हाइवे नै पक्रेर, हाइवे पक्रेर गएको है तपाईँ, हाइवे पक्रेर गएको तपाईँहरू उहाँ माथि 9 किलोमिटर पुग्दाखेरि चाहिँ अझै माथि जानु भनेको थियो नि, 8-9 किलोमिटर जानु होइन, 8-9 किलोमिटर जानु भन्नुभयो। बिप्लटेको मेन चोकबाट माथिल्लोपट्टि एउटा सानो चोक छ, त्यहाँनिर सोद्धाखेरि हेर्नुहोस् न, बिप्लटेले मलाई दोष दिएको होइन है, सोद्धाखेरि जानुहोस् 8-9 किलोमिटर छ माथि जानु सिधै भन्नुभयो। सिधै गयौँ हामी 9 किलोमिटर माथि पुगेर एउटा भाइलाई सोद्धाखेरि त जहाँ सोधेको थियौँ हामी त्यहीँबाट चाहिँ माइपोखरी जानुपर्ने रहेछ। हेर्नु है, जहाँ सोध्यौँ त्यहीँबाट चाहिँ दाहिनेपट्टिको बाटो लिएर चाहिँ 9 किलोमिटर
कति किलोमिटर घुमेर आउनुभयो त्यहाँ? आमा, 9 9 18 किलोमिटर कुदेर आउनु।
9 दिन 18
18 किलोमिटर जोतेमा हेर्नु है पानीझरीमा जहाँ सोधेको त्यहीँबाट चाहिँ दाहिनेबाट आएको हामी दाहिनेतिरबाट जानुपर्ने रहेछ।
बाफ
तर हामीलाई 8-9 किलोमिटर माथि सिधै जानुहोस् भन्नुहोस्, त्यहाँनिर हामीलाई यस्तो स्क्याम भयो है। बिप्लटेको मेन चोकदेखि माथिल्लोपट्टि एउटा सानो चोक छ, त्यहाँनिर हामीलाई के भयो, स्क्याम भयो, स्क्याम भयो।
स्क्याम, कस्तो स्क्याम गरौँ बरु गुगलले भनेको ठिक रहेछ। अहिले अगाडि चाहिँ अनि कहाँ झन्डै खाल्टोमा हाल्दैन नि त गुगलले, त्यही भएर विश्वास नगरेको हामीले।
गुगलले सही भनिरहेको थियो, गुगलले सही। हामी म्यामको घरबाट फर्किँदाखेरि त्यही बाटोबाट माथिल्लोपट्टि जानु भनेर म्यापले भनिरहेको थियो, म्यापले सही बताइरहेको थियो। हामीलाई मान्छेलाई सोध्ने भएको, मान्छेलाई सोद्धाखेरि चाहिँ उहाँले के भन्नु भने सिधै जानुहोस्, हाइवे नचढिकन 8-9 किलोमिटर माथि भन्नुभयो।
गलत भन्नु
9 किलोमिटर पुगेर सोद्धाखेरि चाहिँ जहाँ हामीले सोधेको थियौँ बिप्लाटेको त्यो माथिल्लोपट्टि सानो चोक, त्यहीँबाट चाहिँ माथि जानु पर्ने रहेछ। हामीलाई बिप्लाटेको सानो बिप्लाटे मेन चोकदेखि माथिल्लोपट्टि चाहिँ स्क्याम भयो साथीहरू, हामीले दुःख पायौँ र हामीले त्यही भएर यस ब्लगमा माई पोखरीको चाहिँ we want
We want justice, we want justice. 18 kilometre पानीमा we want justice.
अनि त्यही भएर हामीले माई पोखरीको चाहिँ भिडियो ल्याउन सकेनौँ। माई पोखरीको भिडियो ल्याउँछु भनेको थियौँ, तर माई पोखरी भिडियो हामीले ल्याउन सकेनौँ।
Next time
कुनै दिन अवश्य हामी ल्याउनेछौँ। हामी इलाम बजारमा छौँ, खाजा खायौँ। यहाँ साथीहरू चटपटे खानुहुन्छ अरे, बोलाउँदै हुनुहुन्छ।
म
चटपटे खाने
होइन
हो?
समोसा
भिमी सरले केही भनिदिनु पऱ्यो।
चटपटे सर, औँसीको दिन आज चटपटे खाँदैछ।
चटपटे खायो है इलाम बजारको चोकमा। औँसी भोलि होला।
आज शनिबार इलाम बजार बन्द रहेछ क्या।
भोलि औँसी, अब ननभेज खानु हुन्थेन, आज पड्कायो हुन्थ्यो नि तपाईँले।
लुना म्याम चाहिँ नखाने चटपटे।
अघि औँसी भनेर खानै दिएन मलाई।
अघि औँसी सुरु भयो अरे।
त्यहाँ नै खान दिँदैन होइन सर?
त्यहाँ के के पाक्दैछ हेर्नु न।
अन्डा त फुल हो नि त।
समोसा
अन्डा त खाएँ मैले बच्चाले, मिल्छ नि होइन? अन्डा त बचाएँ मैले। यता हाम्रो गाउँ म्याम हुनुहुन्छ, दिपा म्याम हुनुहुन्छ।
यता म चाहिँ बमिट रोक्ने दबाई खाँदैछु है।
ल खानु खानु। माथि घरमा चाहिँ हामीले दिपा म्यामलाई भेटेनौँ, बडाकोमा जानुभएको थियो अरे। बडाको घर खोज्यौँ, हामीले भेटेनौँ। बडाको घर नभेटेपछि अनि हामी फर्क्यौँ। हामी माई पोखरी भनेर छिरेको समय थियो। यहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ इलामको चटपटे नखाइ नसक्ने।
इलामको चटपटेमा मुरैनी मात्रै हुँदो रहेछ सर,
हो हो ल ठिक छ ठिक छ ठिक छ।
मुरैनी मात्रै चाहिँ।
झापाबाट आएर इलामको चटपटे खान आएको भनेपछि खतरा मान्छे होइन नि त हामी। कोपिला कोपिला म्यामको त कोपिला म्याम खतरा हो नि। ल गुड गुड गुड।
झरिहालेँ, झरिहालेँ म त।
यसमा
यसमा नि हौ झरे, यसमा झरे।
हिमी सर इलाम बजारबाट हामी बिदा माग्यौँ।
ल हस् हस्, अब उहाँ गएर लक्ष्मीपुरमा हामी
ल ल कोपिला म्याम बाई बाई। मिठाई ल्याइदिनु है मलाई पनि ल। कोपिला म्यामले खोइ मिठाई पठाएको भन्ने सोध्नुहुन्छ म्यामले। म पठाइदिन्छु ल बाई। ल बमेसन भनेको यही हो। दिपा म्यामलाई सोध्नुपर्छ, दिपा म्यामलाई।
भोक लाग्यो अब
कस्तो मिठो हुन्छ म्याम, लानु न।
कसरी हो नि चाहिँ?
ल bye
के खाना यहाँ?
Rajeshji, bye, going now, see you tomorrow.
Okay, going. Okay, we'll meet tomorrow.
Not today, today won't be possible होइन। It's almost 3:30 now here in Ilam होइन। बाहिर चाहिँ Jhapa it will be 7 or 8 होइन।
3 hours we'll reach.
3 hours,
3:40 up.
4 o'clock,
4, 3, 7, up to 7.
up to 7 अनि 3:45।
In 3 hours we will reach.
Okay bye.
Okay, la, bye bye.
ल
See you tomorrow.
अब भोलि भेटौँ।
ल
कुकुरले त धेरै माया गर्नुहुन्छ, मेरो साथी हो, मैले त माया गरिहाल्नुपर्छ नि।
कुकुरले जिस्काइराख्नुहुन्छ।
ल ल बाई। ल
बाई बाई सर।
अब हाम्रो साधन चाहिँ बेग्लै भएको कारणले गर्दा चाहिँ हामी चाहिँ लाग्यौँ होइन। पानी पर्दा झोलामा
गोप्रो झोलामा रेनकोट पुरै लाएर।
ब्यागमा। ल बाई। ल इलामबाट छुट्यौँ हामी होइन।
सर म्यामहरू उहाँ हुनुहुन्छ, हामी दुईजना चाहिँ घुर्छ सर बाइक। ओहो ल
त्यही गफ त्यही विषयमा गफ गर्दै जानु क्या।
है, होइन होला।
ल सर र इलाम देखाइदिनु, अघि देखाएको छैन होइन।
त्यस्तै छ।
हामी इलामबाट बिदाई हुँदै अब घरतिर जाँदैछौँ। जाने बाटो चाहिँ यता होला सायद सर, यो बाटो होला, यता जाँदैछौँ।
यताबाट हो
त्यो उपर देखाउँछ हेर्दै मेरो साथीहरू परबाट।
आयो त्योहरू पनि।
ल हामी चाहिँ साथीहरू अब घर फर्किँदै गरेको होइन। गोप्रो के भन्छ क्यामेरा फेरि हामीले झोलामै हाल्नुपर्ने कारणले गर्दा चाहिँ हामीले हेलमेट सेटअपमा हालेनौँ। हातैले हामी हल्का भ्लग गर्दैछौँ। हामी तपाईँलाई इलाम बजार देखाउँछौँ। इलाम बजार देखाएर हामी एकचोटि तपाईँलाई कुनै एउटा ठाउँमा राम्रो दृश्य अवश्य नै देखाउनेछौँ। ल इलाम बजारको भ्लग यति नै हो। अब हामी अगाडि बढ्दैछौँ।
A little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great.
खतरा हुस्सु लागिरहेछ साथीहरू। हामी चाहिँ तपाईँहरूलाई इलाम बजार घुमाइवरी ओह्रालो लाग्दैछौँ। हाम्रो घर फर्किँदैछौँ। भन्नु त ओह्रालो मात्रै हो, अलिक परबाट चाहिँ एकदम उकालो बाटो आउँछ।
Feel like I'm winning all, and this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we
ए रहेछ नि त हालत।
हेर्नु साथी हो, बाटोको हालत प्रवीण सरले अब जसो तसो निकाल्नुहुन्छ भन्ने मलाई आशा छ।
हामी अहिले चाहिँ फर्किँदै गरेको, हामी जाँदाखेरि यहाँ यस्तो हालत पत्र थियो।
अहिले चाहिँ अलिकति अब पुरपार पारेर दाइहरूले, त्यही होस् दुईजना दाजुहरूले बिहान पनि एकदम हेल्प गर्दै हुनुहुन्थ्यो, अहिले पनि काम गर्दै हुनुहुँदो रहेछ।
अलिक ओबानो बनाउनु भएको रहेछ
अलिक बानो बनाइदिनु भएछ, सोहोरिदिनु पनि भएछ। अब चाहिँ नउत्रिकन जाने गरेको भएछ। ल दाजुहरूलाई धन्यवाद।
त्यहाँ। यो
हस् जान्छ कि त जान्छ। हेर्नुहोस् है गाइजहरू, भ्लगर हुन पनि सजिलो त छैन। अब हजुरहरूले साथ सपोर्ट अलिक मजाले गरिदिनु होला प्लिज।
लो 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 लो
अब हाम्रो प्रवीण सरले चाहिँ यति दुःख गरेर चाहिँ हजुरहरूको इन्टरटेनमेन्टको लागि चाहिँ गरिदिइराख्नु भएको छ।
भर्खर जेसिबी आउँदैछ।
अब हजुरहरूले पनि लाइक सेयर सब्सक्राइब गरेर चाहिँ अब हाम्रो यो फ्यामिलीलाई लगभग 1K है सर,
1K complete भइसक्यो।
1K complete फ्यामिलीलाई चाहिँ अझै बढाएर चाहिँ अब आउँदो दिनहरूमा 1 मिलियन 2 मिलियन धेर भने के हो,
1K भएको छ, अब धार नै पुऱ्याउनु पऱ्यो।
अब त्यो पुऱ्याउनको लागि साथ सहयोग गरिदिनु होला। मेरो चाहिँ यही गुनासो छ हजुरहरूसँग, सब्सक्राइब गरिदिनु होला प्लिज। धेरै जसो हाम्रो भ्युवर्सहरूले चाहिँ भिडियो हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ, तर सब्सक्राइब चाहिँ गरिदिनुहुन्न।
कमेन्ट पनि गर्नुहुन्न,
हजुर कमेन्ट पनि गरिदिनु होला प्लिज। हामीले ल फेरि अब यस्तै बाटो अर्कोपट्टि पनि आइसकेको छ।
हालत पत्ला छ।
हाम्रो अब यात्री प्रवीणजीले सायद सायद कटाउनुहुन्छ कि भन्ने मलाई आश छ।
फाइनली गाइज घर आइपुग्यो होइन। लास्टै गोद्यो पानीले, बिहान हिँडेदेखिको अहिले बेलुका घर आइन्जेलसम्म पानीले गोद्यो। ठाउँ ठाउँमा अलिअलि पानी रहेको ठाउँमा र छिरछिर थोरै थोरै पानी छिरछिर आएको ठाउँमा चाहिँ हामीले गोप्रो निकालेर भिडियो रेकर्ड गऱ्यौँ र तपाईँहरूलाई देखाउन पायौँ। र म्याक्सिमम् त टाइम हामीले तपाईँको चाहेको ठाउँमा इच्छाएको ठाउँमा कुनै पनि भिडियो रेकर्ड गर्न पाएनौँ। पानीले व्यस्त लादी फर्कायो हाम्रो, हुस्सु लाग्यो उस्तैकै केही नदेखिने, बाटो एकदमै बिग्रेको। तपाईँहरू यदि इलामतिर राइड जान चाहनुहुन्छ भने यो बर्खामा म चाहिँ तपाईँहरूलाई रिकमेन्ड गर्दिनँ इलाम जानु भनेर। इलामको माई पुल कट्ने बित्तिकै त्योभन्दा अगाडि पनि ठाउँ ठाउँमा अलिअलि बाटो बिग्रेको छ होइन, पिच भित्र भत्केर। तर इलामको माई पुल कट्ने बित्तिकैदेखि उता 4-5 ठाउँमा यस्तो नराम्रोसँगले बाटो बिग्रेछ है, यस्तो हालत पत्ला हुन्छ। तपाईँहरू नजानु नै भन्छु म यो बर्खामा। अब घरै त्यतै छ, कामै छ, जानै पर्ने आवश्यक छ त अब अति आवश्यक छ भने त त्यो जानु परि नै हाल्छ, त्यो त नजाने कुरै भएन। तर घुम्न जाँदै हुनुहुन्छ भने चाहिँ म रिकमेन्ड गर्दिनँ तपाईँहरूलाई, यस्तो गाह्रो छ। तपाईँहरू त्यहाँबाट चिप्लिनु भयो भने एक त भित्रतिर चिप्लिनु भयो भने त ठिकै छ, चोटपटक लाग्ला के होला कसो होला। तर अर्कोतिर चिप्लिनु भयो भने एकचोटि तल काङ्लामा पुग्नुहुनेछ या खोलामा झर्नुहुनेछ। बाटो एकदम खत्तम छ। तपाईँहरूलाई म चाहिँ घुम्न नजानु भनेर सल्लाह सुझाव दिन चाहन्छु। र आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु नयाँ हुनुहुन्छ भने। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै bye, see you next vlog.